पहेँलो पहेँलो मात्रै आउने क्या यस्तो।
यो उसले राखेको।
रातो
यो छाता यो उसले राखेको।
मुछे आयो। सत्तर लाख दिउँ न यो।
उपाध्यक्ष हाम्रा सञ्जीव कुमार श्रेष्ठज्यूलाई पनि यहाँ उपस्थित रहन चाहन्छु र अरू सबै हाम्रा मान्यजन र अतिथिहरूलाई यस मञ्चमा आएर यो कार्यक्रमलाई शोभा बढाइदिनु हुन म यहाँ आमन्त्रण गर्दछु। श्याम बलामीबाट उहाँलाई स्वागत र शुभकामना दिँदै माल्यार्पण कार्यक्रम गर्दैछु। त्यसै गरेर यस छोटो मन्तव्य राखिदिनु हुन यस।
सर्वप्रथम त यस भालेश्वर महादेवका हामी महिमा गर्छौँ र उहाँकै स्वरूपमा हामी स्वरूप बनाएछौँ र भालेश्वर पनि भन्छ, इच्छेश्वर पनि भन्छ। अब हाम्रा नवनियुक्त मन्त्रीज्यूको चाहिँ कार्यकाल चाहिँ इच्छेश्वर महादेव भालेश्वर महादेवले चाहिँ पूर्ण गर्ने हुन्छ र सफलताका साथ उहाँको कार्यकाल बित्छ र बितोस् भन्ने हामी यो इच्छेश्वर महादेव भालेश्वर महादेवसँग हामी प्रार्थना गर्दछौँ। त्यस हाम्रो छोरी भनौँ, बहिनी भनौँ, जे भने पनि उहाँ चाहिँ अहिले यो शुभ अवसरमा चाहिँ यसमा चाहिँ मन्त्री हुनुभयो। यसको लागि सर्वप्रथम हामी सबैबाट चाहिँ धन्यवाद बधाई ज्ञापन गर्न चाहन्छु।
उहाँलाई एउटा जिम्मेवारी दिनुभएको छ। प्रत्यक्ष रूपमा जनतासँग सम्बन्धित मन्त्रालय उहाँले चाहिँ सम्हाल्नुभएको छ। त्यो अनुसार जसअनुसार उहाँले चाहिँ एउटा भूमिका निभाउने एउटा बल पनि मैले चाहिँ देखेको छु। त्यस्तै अब यावत चाहिँ नि अब
कार्यक्रममा आएर
उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्री बिन्दु श्रेष्ठज्यू, त्यसै गरी यहाँ उपस्थित रहनुभएका यो भालेश्वर मन्दिर संरक्षण समितिका, हामीलाई अत्यन्तै खुसी लागेको छ। चन्द्रागिरीबाट अत्यन्तै महत्त्वपूर्ण जिम्मेवारीमा हाम्रो माननीय अब हाम्रो मित्र बिन्दु श्रेष्ठ त्यो जिम्मेवारी सम्हाल्ने ढङ्गले बागमती प्रदेश सरकारको मन्त्री जस्तो गरिमामय पदमा त्यो जिम्मेवारी निभाउन उहाँ पुग्दै हुनुहुन्छ। उहाँले योभन्दा अगाडि जुन किसिमको प्रयासहरू समाज रूपान्तरणको लागि गर्नुभएको छ, जुन किसिमको सङ्घ संस्थाहरू जसरी उहाँले सञ्चालन गर्नुभएको छ र माननीय भइसकेपछि उहाँले निर्वाह गर्नुभएका, यो बिचमा निर्वाह गर्नुभएका जुन भूमिका छ, ती सबैको आधारमा हामी के विश्वास गर्न सक्छौँ भने अब आउने उहाँको यो मन्त्री पदको जुन कार्यभार छ, यो कार्यभार पनि अत्यन्तै कुशलतापूर्वक र अत्यन्तै परिणाममूलक ढङ्गले उहाँले निर्वाह गर्नुहुनेछ र हाम्रो चन्द्रागिरीवासीको र थानकोटवासीको शिर उच्च हुने गरी उहाँ प्रस्तुत हुनेछ भन्ने विश्वासका साथ उहाँलाई म उहाँको कार्य सफलताको हार्दिक शुभकामना व्यक्त गर्दै भालेश्वर महादेव प्राङ्गणमा भालेश्वर महादेवको आशीर्वाद निरन्तर उहाँलाई लागिरहोस् भन्ने कामना गर्दै उहाँलाई फेरि पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
अध्यक्षज्यू, पदाधिकारी, सम्पूर्ण सल्लाहकार दाईहरू, नेकपा एमाले चन्द्रागिरी नगरकमिटीका अध्यक्षज्यू र सम्पूर्ण दिदीबहिनीहरूमा मेरो तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। मलाई यो हाम्रो थानकोटको चन्द्रागिरीकै एउटा ऐतिहासिक धार्मिक स्थल भालेश्वर मन्दिरको प्राङ्गणमा मैले उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालयको जिम्मेवारी पाइसकेपछि तपाईँहरूले मलाई।
प्रदेशको मन्त्रीमा नियुक्त हुनुभएका यस क्षेत्रका हाम्रा चेली आदरणीय बिन्दु श्रेष्ठलाई एउटा शुभकामना दिने र उहाँको कार्यकालको सफलताको कामनासहित हामी यहाँ उपस्थित भएका छौँ। र संयोगले हामी कस्तो ठाउँमा उपस्थित भएका छौँ भने यो ठाउँ असाध्यै पवित्र भूमि हो। यसको ऐतिहासिक सांस्कृतिक महत्त्व छ। यो हिमवत खण्ड अन्तर्गत चन्द्रागिरि पर्वत श्रृङ्खला बालेश्वर डाँडामा रहेको भालेश्वर मन्दिरको प्राचीनता, ऐतिहासिकता र यसको धार्मिक महत्त्वको बारेमा हामीले निरन्तर रूपमा स्थानीय स्तरबाट यसको संरक्षण गर्न, यसको विकासका निमित्त कार्य गर्दै आएको पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। मूलत यो बालेश्वर डाँडा हाम्रो थाहा नगरपालिकाको वडा नम्बर 9 को एउटा सिमाना, यता इन्द्रसरोवर गाउँपालिकाको वडा नम्बर 5 को सिमाना र चन्द्रागिरि नगरपालिकाको एउटा सिमाना त्रिवेणी सङ्गमको रूपमा रहेको बालेश्वर मन्दिरमा रहेको, यो बालेश्वर डाँडामा रहेको बालेश्वर मन्दिरको महत्त्व र महिमाका बारे त्यति धेरै प्रचार जनस्तरबाट, मिडियाबाट, सम्बन्धित निकायबाट नभएको र ऐतिहासिक यहाँको सांस्कृतिक र धार्मिक महत्त्वमाथि औँल्याउने खालको र यसलाई मोड्ने खालको गतिविधिहरू पनि गर्दै आइरहेको हुनाले हामीले दशकौँदेखि एउटा समिति गठन गरेर आधिकारिक रूपले दर्ता गरेर यस बालेश्वर महादेवको महत्त्वबारे, यसको धार्मिक विशेषताबारे निरन्तर रूपमा कार्य गर्दै आइरहेका छौँ। मूलत यो बालेश्वर महादेवको महत्त्व भनेको तल हाम्रो इन्द्रसरोवर गाउँपालिका वडा नम्बर 5 को आदिवासी जनजाति हाम्रा चाहिँ दाजुभाइहरूले वंश परम्पराबाट यसको विशेष पूजा वैशाखको उपयुक्त तिथिमा गर्नुहुन्छ वंश परम्परा अनुसार र उहाँहरूले यसलाई डङ्गर्जो भन्नुहुन्छ भने हामीले यता थाहा नगरपालिका र चन्द्रागिरीवासीले चाहिँ प्राचीन हाम्रो बालेश्वर महादेवको रूपमा यसलाई मान्दै आइरहेको आएका छौँ। र यस्तो पवित्र ठाउँमा आज हामीले हाम्रो नवनियुक्त यस चन्द्रागिरि क्षेत्रमा जन्मनुभएका हाम्रो गौरव र प्रतिष्ठाका रूपमा चिनिनुभएका माननीयलाई आज सम्मान गर्ने, उहाँलाई शुभकामना दिने ढङ्गबाट आज उपस्थित भएका छौँ। हामीलाई धेरै खुसी लागेको छ। हामीले निरन्तर रूपमा उहाँहरू सामान्य सामाजिक कार्यकर्ताको रूपमा हुँदाखेरि अथवा एउटा राजनीतिक रूपमा हुँदाखेरि र एउटा सांसदको रूपमा हुँदाखेरि पनि उहाँ निरन्तर यहाँ आइराख्ने र यो हाम्रो समितिलाई सक्दो सहयोग गर्ने र पूजाको एउटा विधिमा सहभागी हुँदै आउनु भएको विषय पनि सर्वविदितै छ। र अर्को पाटो भनेको हामीले आज भन्नै पर्छ, लामो राजनीतिक यात्रामा हामीले यो चन्द्रागिरि नगरपालिकाबाट त्यस्तो खालको एउटा कार्यकर्ता उत्पादन जस्तो मात्रै, एउटा मतदाता मात्रै हुने प्रवृत्तिबाट हामी राजनीतिमा सहभागी भइरहेको अवस्थामा पछिल्लो समय मूलत यो तामाङ सभ्यता र नेवार सभ्यताबाट सृजित यो चन्द्रागिरीमा हामीले भएको केही अगाडिको समयमा तामाङ सभ्यताबाट एउटा चेली रमा आले मगरलाई बागमती प्रदेशको मन्त्रीको रूपमा पाएका थियौँ भने अहिले भर्खरै फेरि हामीले नेवार सभ्यताबाट बिन्दु श्रेष्ठलाई हाम्रो यो क्षेत्रबाट बागमती प्रदेशको एउटा माननीय एउटा मन्त्रीको रूपमा हेर्न पाएका छौँ। यो हाम्रो गौरव र प्रतिष्ठाको विषय हो। यसले के सङ्केत गर्छ भन्दाखेरि हामी अब हाम्रा चेलीहरू मार्फत पनि एउटा राजनीतिक हस्तक्षेप, सामाजिक रूपमा उहाँहरूको चाहिँ विकासप्रतिको प्रतिबद्धतालाई हामीले महसुस गरेका छौँ र उहाँहरूले अब राजनीतिमा पनि आफूलाई श्रेष्ठतम ढङ्गबाट अगाडि सार्नुभएको र दाबीका साथ अगाडि गएर राजनीतिक रूपबाट आफूलाई विकास गर्ने ढङ्गको रूपमा हामी बुझेका छौँ। यस अर्थमा पनि पुनः एकपटक हामीले बिन्दु माननीयलाई यो सिङ्गै चन्द्रागिरि भालेश्वर मन्दिर संरक्षण समितिको तर्फबाट हार्दिक हार्दिक शुभकामना दिँदै आगामी दिनमा उहाँको कार्यकाल अन्य अन्य किसिमको नेताहरू जम्मै धेरैजना हुन्छन्, मन्त्रीहरू भएको भए हुन्छ, फेरिरहेको हुन्छ, तर हाम्रो अपेक्षा, हामी स्थानीय जनताको अपेक्षा चाहिँ के हो त भन्दाखेरि हामीले उहाँहरूलाई प्रतिष्ठा र गौरवको विषय र अथवा पात्रहरू बनिरहँदा उहाँहरूले गर्ने कामहरूबाट हामी लज्जित हुनपर्ने स्थिति उहाँहरूले हामीलाई पटक्कै दिनुहुने छैन भन्ने हामी विश्वास लिएका छौँ। संरचना बुझेर विकासका नीतिहरू कसरी अवलम्बन गर्न सकिन्छ र चन्द्रागिरीलाई नयाँ कोणबाट कसरी विकास गर्न सकिन्छ भन्ने मामलामा पनि उहाँले आधिकारिक रूपमा नीतिगत ढङ्गबाट पहल गर्नु नै हुनेछ भन्ने विश्वास हामी लिएकै छौँ। र उहाँ अहिले मन्त्री हुनुभएको छ, त्यसको लागि हामीले फेरि धन्यवाद दिनैपर्छ। तर उहाँ सांसद हुनुभएकै बखतमा पनि यही आर्थिक वर्ष